ट्यालेन्टको मञ्चदेखि बाल अधिकार हाम्रो सरोकार भन्ने विषयमा आफ्ना भनाइहरू राख्न गइरहेकी छु। मलाई आशा छ सबै सरकारवाला समुदायहरूको लागि यो मननीय हुनेछ। बाल अधिकार हाम्रो सरोकार। बाल अधिकार भनेको बालबालिकाहरूले पाउनु नै पर्ने अधिकार हो, जसमा बालबालिकाको शिक्षा, दीक्षा, स्वास्थ्य, खेलकुद, आवास, भोजन लगायत जस्ता अधिकारहरू राज्यले ग्यारेन्टी गर्नु हो। बाल अधिकार बालबालिकाको मौलिक अधिकार हो, जसले बालबालिकाको सर्वाङ्गीण विकास गर्न सहयोग गर्ने गर्दछ। नेपालमा कुल जनसङ्ख्याको झन्डै आधा जनसङ्ख्या बालबालिकाहरू रहेका छन्। 2057 सालमा जेठ 13 गते राष्ट्रिय मानव अधिकार आयोगको स्थापना भएपछि बालबालिकाको अधिकार संरक्षण, सम्वर्धन र पालनका जनचेतना फैलाउने र उनीहरूको अधिकारको पैरवी गर्न थालेको हो। बाल अधिकार सम्बन्धी महासन्धिले 18 वर्ष र नेपालको कानुन बालबालिका सम्बन्धी ऐन 2048ले 16 वर्षसम्मका उमेर समूहलाई बालबालिका मानेको छ। बाल अधिकार भन्नाले बालबालिकामा विशेष लागू हुने अधिकार हो, जुन गर्भ अवस्थादेखि बाल्य अवस्थासम्म रहन्छ। बाल अधिकार सम्बन्धी महासन्धिले बाल अधिकारको परिपालन गर्ने दायित्व अभिभावक र राज्य दुवैमा हुने व्यवस्था रहेको छ। नेपालमा 18 वर्षभन्दा मुनिका बालबालिकाहरू कुल जनसङ्ख्याको 47.5 जनसङ्ख्या रहेका छन्। युनिसेफको 2008को प्रतिवेदन अनुसार विश्वमा 5 वर्षभन्दा मुनिका बालबालिकाहरू प्रतिदिन 26,000 बालबालिकाको मृत्यु हुन्छ भनेको छ। सो प्रतिवेदन अनुसार नेपालमा प्रति हजार 61 बाल मृत्यु हुने भनेको छ। नेपाल सरकारको मुलुकी ऐन 2063का अनुसार हत्या, बेचबिखन, जबरजस्ती करणी, वेश्यावृत्ति, यातना लगायत कसुरका लागि 7 वर्षदेखि 10 वर्ष कैद र 70,000देखि 2 लाखसम्मका जरिवाना हुने व्यवस्था छ। नाबालक अपहरणको हकमा 17 वर्ष जेल सजायको व्यवस्था रहेको छ। 2001को जनगणना अनुसार 17,803 घरेलु कामदारका रूपमा बालबालिकाहरू रहेका थिए। अझै पनि 40% भन्दा बढी बालबालिका विद्यालय जानबाट वञ्चित र 50% भन्दा बढी बालबालिकाले विद्यालय शिक्षा पुरा गर्न सक्दैनन्। सडक बालबालिका, अनाथ बालबालिका, द्वन्द्व पीडित बालबालिका, गरिबीको रेखामुनि भएका बालबालिका, यस्ता जुन अति संवेदनशील बालबालिका भनिन्छ, यस्ता बालबालिकाले समेत सरकारले संरक्षण गर्न सकेको छैन। विकासको कुरा त परै जाओस्। यसका सरकारवाला समुदाय भनेको हामी सबै हो। सबैका घरमा बालबालिका छन्। अझै पनि शिक्षा दिने नाममा बालबालिकाहरू विभिन्न रूपमा हिंसाको शिकार हुने, घरेलु काम, वेश्यावृत्ति, बेचबिखनकै समस्यासँग हाम्रो देश लडिरहेको छ। युवाहरू देशका कर्णधार भए जस्तै बालबालिकाहरू देशका भविष्य हुन्। उनीहरूको विकास क्रममा नै यति धेरै समस्याका पहाडहरू थुप्रेपछि उनीहरू सही रूपमा विकास हुन सक्दैनन्। त्यसैले उनीहरू सबैका शिक्षा, स्वास्थ्य, जीवनको विकास र संरक्षणको जिम्मा राज्यले लिए राम्रो हुन्छ, जस्तो कि चाइना, जापान लगायत विकसित मुलुकहरूमा हुने गर्दछन्, जसले गर्दा सुनिश्चित भविष्यको निर्माण हुन सक्छ। धन्यवाद।